नमस्कार, मुलपत्र भोइसमा स्वागत छ। म रमेश भारती। आज हामी जेनजी आन्दोलनको विषयमा र जेनजी आन्दोलनको विश्वव्यापी प्रभाव र नेपालमा सत्ता परिवर्तन र सत्ता परिवर्तन हुँदै गर्दाखेरि जेनजी आन्दोलनले त्यसको मुहार र मान्छे मात्रै फेरियो, परिवर्तन केही पनि देखिएला जस्तो छैन अहिलेसम्म। यो जेनजी आन्दोलन पछाडि नेपालमा राजनीतिक मान्छेको अनुहार फेरियो, जुन राजनीतिक वरिपरि घुमेर योभन्दा अगाडि पनि जुन राजनीतिक दलको भर्ती केन्द्रबाट अथवा राजनीतिक दलकै संरक्षणमा विभिन्न ठाउँमा पुगेका व्यक्तिहरू राजनीतिक संयन्त्रमा अथवा मन्त्री पदमा आए। जेनजी आन्दोलन पछाडि राजनीतिमा आएका अनुहारहरू पनि खासै पुराना अनुहार मात्रै हुन्, नयाँ अनुहार कुनै पनि छैनन्। जुन अनुहारहरू चाहिँ नेपालको राजनीतिमा पटक पटक देखिरहेका अनुहार हुन्, चर्चामा भइरहेका अनुहार हुन्, ती अनुहार फेरिए। जस्तो हिजो एमाले, काङ्ग्रेस, माओवादी फेरिए थिए भने अहिले तिनैले घुमाएका काङ्ग्रेस, एमाले, माओवादीले नै घुमाएका अनुहारहरू नेपालको राजनीतिमा देखिए भनेपछि जेनजी आन्दोलनको उपलब्धि यही मात्र हो। जस्तो सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन अथवा कुलमान घिसिङलाई, ओमप्रकाश अर्याललाई, रामेश्वर खनाललाई मन्त्री बनाउन मात्रै यो फेरिएको हो भन्ने कुरा, यसको संरचना फेर्नुपर्छ भनेर माग भइरहेको छ भने जेनजी आन्दोलनभित्र फाइट पनि सुरु भएको छ। उनीहरू बिच नै को जेनजीको नेतृत्व गर्ने, जेनजी वास्तवमा को हो भनेर, वास्तविक जेनजी हाइजेक भएको भनेर सामाजिक सञ्जालमा चर्चा पनि भइरहेको छ र उनीहरूमाथि गाली पनि खाइरहेछन्। हिजो सुदन गुरुङले गरेको जेनजीको राहत अथवा जेनजी पीडितलाई, मृतक परिवारलाई क्षतिपूर्तिको विषयमा गरेको पत्रकार सम्मेलनमा एमालेका, काङ्ग्रेसका, वाइसिएलका राजावादी छिरेर हुलदुङ्गा गर्दा ग्याङ फाइट भयो भनेर जेनजीहरूले आरोप पनि लगाइरहेछन्। सुदनले 6-7 जना जेनजी हामी वास्तविक हौँ भनेर लिएर हिँडिराखेको खण्ड सुदन आफै नै 38 वर्षका जेनजी हुन् होइनन् भनेर प्रश्न उठिरहेछ। तर उनलाई जेनजीको नेतृत्व गर्न अगाडि बढायो, उनले हाइजेक गरेर त्यहाँ पुगे भनेर। सुदन विगत नै हेर्दै ल्याउने भने उनी होटेल, रेस्टुरेन्ट, होटेल, बार सबैतिर काम गर्दै आएका, एउटा संस्था चलाउँदै आएका व्यक्ति हुन् भने उनी धेरैतिर जोडिएका छन्। जस्तो तिब्बतसँगको साइनोको क्वेसन उठिरहेको छ, भारतीय नागरिकसँगको सोधिरहेको छ, अमेरिकन एउटा संस्थासँग जोडिएर उनी विवादित संस्थासँग जोडिएको भनेर कति व्यक्तिले यो चाहिँ उहाँसँग पहिला सहकार्य गरेर काम गरेको भनेर पत्रकार सम्मेलन पनि गरेर जवाब दिइरहेछन्। तर जेनजी आन्दोलन कताबाट गयो कता, यो जेनजी आन्दोलनका युवाहरूलाई आक्रमण पनि हुन सुरु गरेको छ। भर्खरै मात्रै कैलालीमा एउटा युवाले 2-3 दिन अगाडि मलाई काङ्ग्रेसका एकजना व्यक्तिले खेदाई खेदाई नाङ्गेझार पारेर कुटे भनेर सुसाइड गरे, आत्महत्या गरे। यसको राज्यले छानबिन गर्नुपर्छ। यो क्रम बढ्न सक्छ, किनभने राजनीतिक दलका समूहहरू बनाएर जेनजीका नाममा खटिएका, जेनजी आन्दोलनमा खटिएका मान्छेलाई, प्रयोग भएका मान्छेमाथि आक्रमण गर्ने तयारी गरेका छन्। कतिपय नेताहरूले काट्छौँ, फल्नु काट्छौँ, ढिस्को काट्छौँ भनेरै सुरु गरेका छन्। त्यही हुनाले त यो राज्यले यतातिर ध्यान दिनुपर्छ। यसले सामाजिक सम्प्रदायमाथि ठुलो द्वन्द्व भित्र्याउँदैछ, यतातिर पनि ध्यान दिने हो। अब अर्को कुरा जोडौँ, जेनजी आन्दोलनले विश्वमा भएका नेपालीहरूमा उत्साह ल्यायो, खुसियाली मनाइरहेछन्। तर जेनजी आन्दोलनमा रहेका विश्वमा भएका नेपालीहरूले पैसा पनि उठाइरहेछन्। विश्वमा यसको चन्दा आतङ्क छ। नेपालमा कति व्यवसायले भित्रभित्रै पैसा दिए, जेनजी आन्दोलनका लागि सहयोग गरे, जस्तो नाम आइरहेछ दीपक भट्ट, दीपक मल्होत्रा, अन्य मरवाडी व्यवसायीहरूको पनि नाम आइरहेछ। उहाँहरूलाई पनि थाहा छ यो पैसा कति दिनुभयो, तर जहाँ फ्रन्टमा सामाजिक सञ्जालमा जेनजीकै अगुवाहरूले पनि लेख्न थालेका छन्, हामीलाई यिनीहरूले युज गरे, दुरुपयोग गरे। तर जेनजीले एउटा नेपालको राजनीतिक विकृतिमा परिवर्तन ल्यायो। नेपालमा मात्रै होइन, यसले विश्वमा यो परिवर्तन भित्र्याउनको लागि आन्दोलन भइरहेको छ युवा पुस्ताको। हालै भारतमा भइरहेछ। भारतको 4-5वटा स्टेटमा ठुलो मान्छेहरूको जमत अथवा जेनजीहरू सडकमा निस्किएका छन्। बेलायतमा तोडफोडै सुरु भइसक्यो। बेलायतमा अप्रवासी समस्या सम्बन्धी ठुलो व्यक्तिहरूको समूह निस्किरहेको छ राजधानीदेखि अन्य, जस्तो फ्रान्समा, फ्रान्स पछाडि साइप्रसमा पनि यसको नदेखि झल्को पुगिरहेको छ। अब सुरु गरौँ हामीले प्राप्त सूचनाहरू छन्। जेनजीले विश्वमा कहाँ कहाँ पैसा उठाइरहेको छ। जस्तो जेनजीले धेरैवटा समूह, 100वटा भन्दा बढी समूह बनाएर अथवा संस्था हामी नेपाली, नेपाल बनाऊ, सुन्दर नेपाल, नेपालको भविष्य, नेपालमै केही गर्नुपर्छ, नेपाल फर्क्यौँ नामक 100वटा जति संस्था अस्ट्रेलिया, अमेरिका, बेलायत, क्यानाडा, गल्फ कन्ट्रीमा जस्तो Malaysia, Saudi, Qatar, Dubai, Oman, युरोपका देशमा उठाएर पैसा उठाइराखेका छन् समूह बनाएर। यो चन्दा आतङ्क चाहिँ विश्वमै छ। जस्तो सुदन गुरुङ अध्यक्ष भएको हामी नेपालीले उसले हामीले पैसा उठाएको छैनौँ, हामीलाई पैसा उठाउन नउठाउन पनि उनले हामी नेपालले आग्रह गरौँ भने यही नामसँग मिल्दोजुल्दो धेरै संस्थाले नेपाल।
नेपाल अगाडि नाम भएका संस्थाले पैसा उठाइरहेछन्। हामीलाई प्राप्त सूचना अनुसार आवास भञ्जन मन्जिल लामिछानेले अस्ट्रेलियामा एउटा कोष नै खडा गरेर 3,68,000 डलर पैसा अथवा 3 करोड 17 लाख नेपाली पैसा जम्मा गरिसकेका छन्। उनीहरूको लक्ष्य 4.5 लाखभन्दा बढी थियो, त्यति मात्रै गरे। अनि त्यस पछाडि मलेसियामा रोचक गुरुङले 7 लाख रिङ्गेट, युएमा विकास छेत्रीले 10 लाख दिराम, कतारमा 6 लाख भन्दा बढी, उनको पनि नाम खुलाइएको छैन। क्यानाडामा जस्तो दिवाकर भुजेल र भारतीय नागरिकले मिलेर पैसा उठाइरहेका छन्। साउदीमा 9 लाख उठाइएको छ भनेको छ, तर कसले उठायो पनि खुलाइएको छैन। उता युरोपमा दीपक गुरुङ, मनोज श्रेष्ठ, अमेरिकामा हर्क मोक्तान, बिजन भनिने व्यक्तिहरूले पैसा उठाइरहेको छ। विश्वमा चन्दा उठाउने काम भइरहेको छ। युएस क्यालेजिट केल्सियन अफ नेप्लिज स्टुडेन्ट एसोसिएसनले 35,67,000 बराबर रकम प्राप्त गरेको छ। बेलायतबाट नेपाल बिजनेस इन्डाइरेक्ट खातामा 28 लाख जम्मा भइसकेको छ, यो पनि जेनजीकै नाममा हो। अमेरिकाको युनाइटेड नेप्लिज एसोसिएसनले 30,28,000 रुपियाँ उठाइसकेको छ। यसमा चाहिँ कुलमान घिसिङदेखि ज्ञानेन्द्र साईको तस्बिर वेबसाइटमा राखिएको छ। अन्य अन्य देशमा पनि यसरी पैसा उठाउने काम भइराखेको छ। हामीलाई प्राप्त सूचना अनुसार 72 देशमा यो जेनजीका नाममा पैसा उठाइँदैछ। विश्वको 72 देशमा, जुन भारतदेखि लिएर म्यानमार, बेल्जियम जहाँ एनआरएनए नेपालीहरू छन् त्यहाँ पैसा बढी उठाइँदैछ। प्रधानमन्त्री र मन्त्री परिषदका कार्यालय अनुसार आइतबार मृत्यु हुनेको सङ्ख्या आजसम्म भनौँ न आइतबार साँझसम्म 72 पुगेको छ। यो थपिने क्रम छ, जसमा 1000 भन्दा बढी घाइते भएका छन्। यिनीहरूकै नाममा घाइतेको उपचारको लागि मृतकका परिवारलाई क्षतिपूर्ति दिने भनेर चाहिँ चन्दा उठाउने काम भइराखेको छ। यो रोकिनुपर्छ अथवा जेनजीको साँच्चीकै पुस्ताले, जेनजी पुस्ताले यस विषयमा चाहिँ प्रष्ट रूपमा भन्नु पर्यो, चन्दा उठ्दैछ कि छैन, चन्दा किन उठाइयो, चन्दा के का लागि उठाइयो, यसको कहाँ कहाँ खर्च गरियो, यो किन उठाइयो, कसले उठाइयो, यस विषयमा तपाईँहरू सचेत हुनु भएन भने भोलि तपाईँको जेनजी पुस्ताको विकृतिले आगामी जेनजी पुस्तालाई एकदम ठुलो एफोर्ट, यसले उनीहरूको भविष्यमाथि लात हान्दैछ। आजको जेनजी आन्दोलनको कारणले अर्को वर्ष 8 लाख, यो वर्ष 8 लाख, गत वर्ष 8 लाख नेपाली वैदेशिक रोजगारीमा गएका थिए भने अर्को वर्ष 11 लाख पुग्न सक्छ। यस विषयमा पनि जेनजी पुस्तालाई आन्दोलनमा उकास्दै गरेको नेतृत्व अथवा भित्र रूपमा लुकेर बसेको नेतृत्व र त्यो नदेखेको अदृश्य शक्तिले पनि विचार गर्नुहोला। नेपालको भविष्यमाथि लात, नेपाली युवाहरूको भविष्यमाथि लात हाल्ने काम भइरहेको छ। अहिले पनि नेपालीहरू देशभित्र रोजगारी नपाएर देशको स्वास्थ्य सुरक्षा यो नभएर विदेशिँदैछन्। यसको मुख्य कारण काम पाए पनि सुरक्षा छैन, जहाँ एकता नभएको समाज भनिन्छ, भित्रभित्र अनेकता छ, जसका कारण पनि नेपाली युवाहरू समाजमा बस्न, काम गर्न बस्दैन। एजुकेटेड युवा नै सबैभन्दा बाहिरिएको छन्, दक्ष युवा, विज्ञ, पढेको, जसको कारण यो आन्दोलनपछि मलाई लाग्छ ठुल्ठुलो बिजनेस गर्दै गरेको युवाहरू, बिजनेसमा हात हाल्दै गरेको युवाहरू पनि सुरक्षाको कारण नेपालबाट बाहिरिन सक्ने सम्भावना छ। धेरै सम्पत्ति अथवा धेरै पैसा पनि बाहिरिने राष्ट्र ब्याङ्कका पूर्व गभर्नरहरूले विज्ञता देखाउन भन्न थालेका छन् उनीहरूको विज्ञता अनुभवका आधारमा। योभन्दा अगाडि पनि नेपालमा बिचौलिया, सिन्डिकेट, यो भ्रष्टाचार, घुसखोरीको पैसा विदेशिने गरेको थियो। नेपाल ग्रे लिस्टमा थियो। यो जेनजी आन्दोलन पछाडि सम्पत्ति बाहिरियो भने ब्ल्याक लिस्टमा पर्न सक्ने सम्भावना पनि छ। विश्वव्यापी रूपमा उठिरहेको चन्दा यसमा के हो, यसमा वास्तविक जेनजी ग्रुपको अथवा लिडर भन्नेहरूले जवाफ दिनुहुन्छ होला। जवाफ दिनु पनि पर्छ, नत्र तपाईँको पैसाको हिसाब भोलि कसैले खोज्छ। तपाईँहरूलाई समूह बनाएर आक्रमण खोज्न खोज्दैछन् युवाहरू, विभिन्न पार्टीका नेतृत्वहरू, सङ्घ सङ्गठनहरू। यसबाट पनि तपाईँहरू के गर्नुहोस्, साँच्ची नै जेनजी पुस्ताले परिवर्तन ल्यायो, तर त्यो मुहार फेर्न, कुनै व्यक्ति फेर्न मात्रै ल्याएको परिवर्तनलाई संस्थागत हुन्छ भन्नेमा विश्वास नहुनु होला।